मैले राजनैतिक जीवन व्यतीत गरेको करिब 40-41 वर्ष मैले व्यतीत गरिसकेँ। धेरै लामो अनुभव छ हैन। मैले राजनीतिक क्षेत्रमा के हुन्छ, कसरी अगाडि बढ्ने भन्ने विषय मलाई थाहा छ, मैले धेरै समय बिताएको छु। अर्को कुरा अब सभामुखमा अगाडि बढ्ने कि नबढ्ने भन्ने सन्दर्भमा हाम्रो योभन्दा अगाडि संसदीय अभ्यासमा उपसभामुख नै सभामुख भएर कार्य सञ्चालन गरेको अवस्था हामीले हाम्रो अभ्यासमा देखेका छौँ। त्यो नजिर छ हामीसँग, त्यही कुरालाई कन्टिन्यू गरेर जान सकिन्छ भन्ने नै हो मेरो पनि। अब किनकि हामीले योभन्दा अगाडि उपसभामुख र सभामुख भएर काम गरेको अवस्था थियो नि त, त्यो थियो भने त्यसलाई कन्टिन्युटी गर्न किन नहुने भन्ने मेरो प्रश्न चाहिँ छ। मलाई लाग्छ म क्यापेबल छु वा छुइनँ भन्नभन्दा पनि बाहिर मैले जति पनि यो सामाजिक क्षेत्रमा बाहिरबाट जति पनि मैले सुनेको छु, मैले अरूले कमेन्ट गरेको देख्दैछु, भनिरहेको देख्दैछु, उहाँहरूको भनाइअनुसार है अहिलेको उपसभामुखमा क्षमता छैन भन्ने कुनै पनि एउटा त्यस्तो प्रसङ्ग उठेको मैले सुनेको छुइनँ मेरो आफ्नो सुनाइ बुझाइमा। उहाँहरूको भनाइ, उहाँहरूको जुन खालको कुराहरू छ, उहाँले जुन भनिरहनु भएको छ, यसले क्षमतामा कुनै कमी छैन भन्ने खालको कुरा सुनेको छु। सम्भवतः यो जुन खालको एउटा मूल्याङ्कन छ, त्यो मूल्याङ्कनले पनि मलाई लाग्छ अहिलेको उपसभामुख चाहिँ अगाडि बढ्न सक्छ भन्ने उहाँहरूको मूल्याङ्कनबाट। अब र यो कहाँबाट अन्तिम निष्कर्षमा पुग्छ त भन्दाखेरि फेरि पनि दलले नै हो अन्तिम निष्कर्ष पुर्याउनु त दलले नै हो। अब दलले के गर्छ भन्ने कुराको छलफल कसरी अगाडि बढाउँछ भन्ने कुरा चाहिँ छ। अब दलले कसरी अगाडि बढाउँछ भन्ने प्रतीक्षामा चाहिँ त्यस पछाडि मसँग पनि उहाँले कुरा गर्नुहुन्छ पक्कै पनि, किनकि एउटा यो उपसभामुख भनेको एउटा त्यतिकै एउटा पद मात्रै क्रिएट गरेर राखेको चिज होइन। यो संविधानमा त यसलाई कुनै त्यो ठाउँमा लगेर राखेको छ र यस हामी अहिले उपसभामुख सभामुख हामी कुनै पनि दलमा आबद्ध छैनौँ र हामीले साधारण सदस्यबाट राजीनामा दिएको अवस्था छ। त्यसैले अन्तिममा फैसला गर्ने बेलामा दलले उपसभामुखलाई पनि बोलाएर छलफलमा सहभागी गराउँछ नै, त्यही प्रतीक्षामा छु म चाहिँ। पार्टीले जे निर्णय गर्छ त्यो ग्रहण गर्छु यस्तो मात्रै हुँदैन। किन हुँदैन भने अहिलेसम्म जुन खालको राजनीतिभित्र मैले योगदान गरेको कुरा त मूल्याङ्कन पक्कै पार्टीले गर्छ र अहिले हामी यो संसदभित्र आइसके पछाडि सभामुख उपसभामुखले गरेको हरेक कामहरूको मूल्याङ्कन त हुन्छ र अहिले सभामुखले गरेको गल्तीमा उपसभामुख सँगसँगै सती जानुपर्छ भनेर कुनै ऐन कानुनमा संविधानमा लेखेकै छैन। त्यो नलेखेको कारणले गर्दाखेरि मलाई अझै पनि लाग्छ दलमा छलफल हुँदाखेरि त्यो एउटाले गल्ती गर्ने बित्तिकै उसँग सती जानुपर्छ भन्ने कुरा पक्कै निर्णय गर्दैन भन्ने नै हो, मलाई चाहिँ त्यस्तो लाग्छ। सभामुखको निर्वाचन यो हिउँदे अधिवेशन जुन नियमित अधिवेशन आह्वान हुन्छ, अधिवेशन आह्वान भइसकेपछि त्यही समयमा चाहिँ यो रिक्त पद अथवा सभामुखको पद जुन रिक्त छ त्यसमा निर्वाचन गर्ने प्रक्रिया त्यति बेला मात्रै प्रारम्भ हुन्छ, अरू बेला हुँदैन। मैले पनि त्यही न्युज पेपर पढेर थाहा पाएको कुरा हो। अब त चर्चा चल्नु स्वाभाविकै हो, किनकि एउटा माननीय सदस्य चाहिँ मन्त्री बन्ने लाइनमा हुन्छन्, अब त्यही माननीय सदस्यहरूबाटै मन्त्री बन्ने अवस्था रहन्छ। तर मेरो हकमा जे कुरा गर्नुभयो त्यो चाहिँ अब न्युज पेपरमा मैले पनि पढेर थाहा पाएको त्यति बेला। संविधान त जति बेलासम्म हामी यो सभामुखको पद रिक्त छ त्यसमा निर्वाचन गर्ने प्रक्रियामा जति बेलासम्म हामी जाँदैनौँ त्यति बेलासम्म यो पद रिक्त बनाउनु हुँदैन। हेर्नुहोस्, किनभने यो एउटा संस्था हो, यो संस्थाको प्रमुख पद अहिले रिक्त छ र सेकेन्ड पोजिसन भनेको उपसभामुख हो। यो प्रतिनिधि सभाको हकमा कुरा गर्दाखेरि अहिले यो पदलाई रिक्त बनाएर जान मिल्दैन भनेरै अहिलेसम्म निरन्तर काम गरिरहेको अवस्था छ। अब यस पछाडि त्यो प्रोसेसमा छिरिसके पछाडि के हुन्छ भन्ने कुरा चाहिँ त्यति बेला मात्रै हुन्छ। र कोहीसँग छलफल भएको छैन यो विषयमा। म आफूलाई चाहिँ त्यस्तो अप्ठ्यारो महसुस भएको छैन, किनकि अहिले मैले जुन नियमित कामहरू पहिले सभामुख रहँदाखेरि जुन खालको अवस्था थियो त्यसरी नै मैले काम गरिरहेको छु। अहिले पनि त्यस्तै त्यही प्रक्रिया नै अगाडि बढिरहेको छ। र अहिले हामीसँग ठ्याक्कै यो विधेयक प्रमाणित गर्न हामीसँग 5वटा बाँकी छ। त्यो विषयमा चाहिँ अब के हुन्छ भन्ने विषयमा परामर्श लिने काम चाहिँ मैले गरेर अहिले पनि त्यही परामर्श गर्दै गर्दै गरेको अवस्था चाहिँ छ। किनभने कुनै पनि काम गर्दाखेरि यो के हुन्छ, यसको रिजल्ट, यस पछाडि प्रतिक्रिया के हुन्छ, यो संस्थालाई मैले कसरी अगाडि बढाउनु पर्छ र संस्थालाई कसरी विवादरहित ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने त मेरो दायित्वको कुरा हो नि। त्यसैले यो विषयमा चाहिँ मैले परामर्श लिने कामहरू अहिले पनि गरिरहेको छु। छलफल हुँदैछ, के छ कसो छ, हामी कसरी अगाडि बढ्न सक्छौँ र अहिलेको जुन घटना छ र जुन खालको प्रक्रिया छ, जुन खालको कामहरू छ, योभन्दा अगाडि यो संसदीय अभ्यासमा कहिले पनि यस्तो घटना घटेको थिएन र नघटोस् पनि, जसरी जोडियो हाम्रो सभामुखसँग जोडेर आयो त्यो त्यस्तो नघटोस् पनि। र त्यो भएपछि अहिलेको जति पनि हामी कामहरू गर्दैछौँ नयाँ अभ्यास हो, यो नयाँ अभ्यास भएको कारणले गर्दाखेरि अब के के कुराहरू त्यो खालि विधेयक प्रमाणित गरेर पठाउने कुरा बाहेक अरू कुनैमा पनि त्यस्तो समस्या छैन र समस्या महसुस गरेको छैन मैले।